So hello everyone, welcome back to my YouTube channel है। सो आज चाहिँ हेर्न सक्नुहुन्छ, अब चाहिँ हामी तपाईँको बेस क्याम्पबाट पनि निस्किन लाग्छौँ। अनि त्यही नै हो, दुई दिन जे होस् यो होटलमा बसियो, दामी ल सही हो। सो एउटा चाहिँ हामी घोडा गर्नुपर्ने हुन्छ क्या, दाइलाई अति नै गाह्रो भएछ, अनि त्यसले गर्दाखेरि चाहिँ। सो अब चाहिँ हामी यहाँ तपाईँको बेस क्याम्पबाट पनि निस्किन लाग्छौँ है। दामी यहाँ अगाडि हेर्न सक्नुहुन्छ भ्यू चाहिँ, यतातिरको भ्यू है। ओइ कडा ल सही हो। सो एकजना हाम्रो दाइ चाहिँ बिरामी हुनुभएछ अलिकति, अनि दाइको लागि चाहिँ मेबी हामी आज सायद श्री खर्कमै बस्छौँ होला कि है। अनि त्यहाँसम्म पुगौँ, अब के हुन्छ कसो हुन्छ अनि बल्ल थाहा हुन्छ क्या। श्री खर्कसम्मलाई चाहिँ हामी घोडा बुक गरेको छौँ, अब त्यही नै हो। ठिक छ, यो चाहिँ बेस क्याम्प एरिया, दामी सबै होटलै होटल क्या। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दाइ चाहिँ घोडामा है, म चाहिँ हिँड्दै गइरहेको छु दामी तरिकाले। सही हो ल, ए बिस्तारै जाउँ बिस्तारै। श्री खर्कसम्म चाहिँ जाने हो मेन चाहिँ घोडामा। अनि सायद हामी श्री खर्कमै बस्छौँ होला। अनि अब त्यसपछि हेरौँ न, यहाँ बस्न अप्ठ्यारो भयो क्या, अप्ठ्यारो हो भन्दा नि गाह्रो भयो क्या। श्री खर्क त्योभन्दा अलिकति तल पर्न जान्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ श्री खर्कमा अलिकति सहज हुन्छ कि भन्ने कुरो मात्र हो, नभए त यहाँ त गाह्रो हुँदो रहेछ। ओह दामी, यहाँ हेर्न सक्नुहुन्छ भ्यू चाहिँ सही हो ल। यतापट्टि चाहिँ तपाईँको माउन्टेन है, आमा ऊ त्यहाँनिर हिउँ पग्लेर झरिरहेको रहेछ क्या, सही हो। ओए दामी, थकाइ त डेन्जर थकाइ लागिरह। अब तलतिर जान लाग्छौँ हामी बेस क्याम्पबाट। सो स्टे ट्युन्ड है। हेर्न सक्नुहुन्छ बाटो चाहिँ ढुङ्गा पहिरो जाने बाटो हो क्या चाहिँ, सही हो ल। यहाँनिर हो क्या मेन डेन्जरस, हेर्नु हेर्नु, सही हो ल। ओए के हो मुला, सानो सानो गिट्टीहरू पो माथिबाट तलतिर झरिरहेको रहेछ। यहाँ चाहिँ एक सर्टमा कटाउनु पऱ्यो। यहाँ हेर्नु न, ओइ यहाँ त एक mistake, one mistake game finish भन्ने जस्तो हो क्या। उयो हेर्नु त ल, ओइ one miss game finish, one miss game finish. ओइ ओइ कटियो जे होस्, एउटा डेन्जरस बाटो। अब अरू अरू पनि छ क्या यहाँ, टन्नै छ क्या त्यस्तो बाटोहरू है। सो त्यो पनि म तपाईँहरूलाई देखाइदिइहाल्छु। आउने बेला पनि सकेसम्म मैले सबै कभर गरेँ हो। सास फेर्नै अप्ठ्यारो भइरहेछ क्या। आया यहाँनिर पनि त्यस्तै हो ल। ल कडा हावा चल्यो कि मायाकोसम्म ढुङ्गा झर्दो रहेछ। अब हिँडिहालौँ है त। सो ठिक छ, केही छैन, दामी। ओइ सही हो, यस्तो छ क्या, हावा चल्न साथ मायाकोसम्म माथिबाट ढुङ्गा झर्दो रहेछ। अनि सही हो, दामी। अब यहाँ चाहिँ फेरि पनि एकछिन रेस्ट गर्नुपर्ने हुन्छ है। ओइ ओइ मा कसम, सही हो ल, सो जाउँ। यस्तो रहेछ क्या ठाउँ, त्यहाँबाट माथिबाट चाहिँ ढुङ्गा झर्ने रहेछ। एकछिन यहाँ रेस्ट गरौँ। सही हो ल, एउटा चाहिँ अब कट्यो, अब अर्को चाहिँ बाँकी छ क्या। उफ गाह्रो छ, यस्तो छ यार बाटो। अनि माया कसम साँगुरो न साँगुरो होइन, अनि हावाहुरी चल्दा कस्तो हुँदो रहेछ क्या। सो अब फेरि पनि जाऊँ है माथितिर। कडा ल दामी यस्तो छ बाटो, माथिबाट ऊ त्यहाँ ढुङ्गा खस्ने सम्भावना छ क्या। ओए सही हो, ओए ठिक छ, दामी छ, जे होस्। म एक्लै छु क्या, यताबाट फर्किने मान्छे चाहिँ, उताबाट आउने मान्छे चाहिँ अझै पनि छ। तल खाङसारबाट चाहिँ माथि बेस क्याम्पतिर जाने मान्छेहरू है। सो ठिक छ, अब त्यहाँनिर पारिपट्टि गएर रोक्नुपर्छ एकछिन। यो मेन त यो ढुङ्गा खस्ने ठाउँहरू चाहिँ कटाएर सकेसम्म कटाएर रोकेको राम्रो है, बिचमा चाहिँ नरोकेको राम्रो। बरु एकछिन टाइम लिनुहोस् तपाईँ होइन, सेफ जोनमा गएपछि बरु एकछिन बरु तपाईँहरू टाइम लिनुहोस्, केही फरक परेन कि है। तर ठ्याक्कै त्यो ढुङ्गाहरू झर्ने ठाउँमा चाहिँ नउभिदिनु होला है, नरोकिदिनु होला। तपाईँहरूकै लागि यो चाहिँ लास्ट अप्ठ्यारो छ होइन। तपाईँको 12-1 दिउँसोतिर चाहिँ मेन त हावा चल्छ क्या, मेन कुरो होइन। अनि हावा चलेर चाहिँ लास्ट अप्ठ्यारो हुन्छ क्या, हल्का हावा चल्यो कि त्यो टर्नाडो टाइपको बन्दो रहेछ क्या है। अनि त्यो बनेपछि त्यो बन्दा बन्दै माथिसम्म जान्छ कि टपसम्म, अनि त्यहाँ पुगेपछि सानो सानो ढुङ्गाहरू चाहिँ खस्दो रहेछ क्या। उकालोमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, बाँकी ओह्रालोमा त ठिकै हो। हेलो नमस्ते।
हेलो, Tilicho base camp.
हेलो, या Tilicho base camp.
अब कितना दूर होगा यहाँ से?
यहाँ से लगभग 1.5 से 2 घंटा, अब it depends.
अच्छा अच्छा,
जाइए स्लोली जाइए, रेस्ट करते हुए जाइए।
डाउन है कि अप है?
अब डाउन है थोड़ा सा, उधर बेस कैंप नज़दीक जाकर के अप है।
ओ तो सब होटल।
ओइ महाकसम, यताबाट फर्किन म मात्रै हो क्या यार। सक्नुहुन्छ यस्तो छ क्या, यहाँबाट उता गयो भने सक्यो महाकसम। बाँकी चाहिँ भ्यू ओइ ठिक छ, जे होस्। अब यहाँबाट थोरै उकालो छ, त्यसपछि फेरि एकछिन रेस्ट गर्ने, अनि त्यसपछि फेरि पनि ढुङ्गा झर्ने बाटो आउँछ कि, त्यो कट्नुभन्दा अगाडि फेरि पनि रेस्ट गर्ने क्या, रेस्ट गर्दै जाने हो। त्यसपछि त त्यो मेन त त्यो ढुङ्गा खस्ने बाटो हो क्या, त्यहाँनिर कटिसकेपछि त्यसपछि चाहिँ डेन्जरस छैन, त्यस्तो उकालो पनि पर्दैन होला जस्तो लाग्छ मलाई जहाँसम्म। सो ठिक छ, केही छैन है। अब चाहिँ यहाँ मेन बाटो आइपुग्यो है, यहाँ ढुङ्गा खस्ने, यहाँ सक्दो छिटो कटिहाल्नु पऱ्यो यार। तर उकालो छ, के गर्नु, मलाई कट्नै सक्दिनँ, बिस्तारै रोक्दै चाहिँ जानुपर्ने हुन्छ। तर जे होस्, ओइ उयो हो, यहाँबाट हो क्या ढुङ्गा आउने भनेको महाकसम। यस्तो छ यार आमा। सो हेर्न सक्नुहुन्छ फेरि पनि यो ओह्रालोको बाटोको रेलिङ भएको बाटो दामी। ल यहाँ हेर्न सक्नुहुन्छ, टक्क लगाएर यहाँ रेलिङ दिएर रहेछ है, सबै ओह्रालो हो क्या। ओइ दामी। ल एकछिन है, म तपाईँहरूलाई अझ ठुलो पारेर पनि देखाइदिइहाल्छु। ओए ओए दामी सही ल। ओए फेरि पनि झुलुङ्गे पुल अगाडि हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ है सही हो, दामी दामी।
पछाडिको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ कस्तो मजाको देखेको छ पछाडिको है। त्यो वाटरफल चाहिँ दामी। ल अब चाहिँ हामी यहाँ खानासाना पनि खाइवरी निस्किसक्यौँ है। अनि यहाँसम्म चाहिँ दाइ घोडामा आउनु भएछ। अनि यहाँबाट अब दुईजना दाजुभाइ हिँडेरै जाने हो क्या। यहाँबाट अब उकालो चढ्नुपर्ने काहीँ पनि छैन नि त मेन कुरो होइन। अनि तलसम्मलाई त आमामामा 15,000 भन्छ यार, बेस क्याम्पबाट तलसम्म लगिदिएको। यहाँसम्म ल्याइदिएको चाहिँ श्री खर्क भन्ने ठाउँसम्म ल्याइदिएको चाहिँ के अरे 6,000 ठ्याक्क हाफ। अब चाहिँ यहाँबाट हिँड्न सक्छु हो भन्नुभएको छ। हिँड्नु हिँड्नु। मेन त उता माथि लेकतिर जाँदाखेरि चाहिँ आँखामा चस्मा लाउनु भएन छ, आँखा खाएछ क्या, त्यसले गर्दा चाहिँ गाह्रो भइरहेछ। बाँकी त ठिक छ। सो अब चाहिँ हामी यहाँ तपाईँको श्रीखर्कबाट पनि तलतिर झर्न लाग्छौँ। ओए दामी। अनि झन् उतातिर हेर्नु न कस्तो धुलो उडाएको क्या, मस्त हुरी चल्दा होला उतातिर, हावा चल्दा होला। आमामा धन्य भनेपछि बेलैमा कटेछौँ। उतातिर चाहिँ त्यो डाँडा मेन त ऊ त्यो डाँडा हो कि ऊ त्यो डाँडा हो क्या। ठिक छ। अब कस्तो धुलै धुलो बनाइदिएको छ यार आमामा, सही होला। दामी हिँड्नु हिँड्नु, दुईजना दाजुभाइ टक्क लगाएर। अब चाहिँ यहाँ टक्क हामी खाङसार गाउँ पनि आइपुग्यौँ है। अनि यहाँबाट चाहिँ म तपाईँहरूलाई एउटा कुरा देखाइदिइहालेँ। तिलिचो लेक चाहिँ हामी यताबाट गएको है। अनि याक खर्क चाहिँ यता माथि, मुन लेक पनि यतातिर रहेछ क्या, हेर्न सक्नुहुन्छ। मुन लेक चाहिँ यतातिर रहेछ, तर अझै पनि 5 घन्टा लाग्छ। आमामामा अब त हिम्मत छैन यार, अब त हिम्मत छैन माया कसम। अब बरु ब्लु लेकतिर जान्छौँ। अनि ब्लु लेकतिर अब बस्ने ठाउँ छ कि छैन त्यो पहिला हामी मनाङ गएर बुझ्छौँ। हामीले होटेलमा के अरे त्यो छोडेको ठाउँमा, आफ्नो सामान छोडेको ठाउँमा अब बस्ने ठाउँ रहेछ भने चाहिँ डाइरेक्ट ब्लु लेकमै गएर बस्ने हो होइन। नभए त तपाईँको यतैतिर बस्छौँ क्या हामी, मनाङमै गएर बस्नु पर्ला जस्तो छ नभए त। सो पहिला चाहिँ हामी त्यहाँ पुगौँ अनि बल्ल थाहा हुन्छ क्या नेक्स्ट स्टेप चाहिँ के गर्छौँ हामी भनेर है। दाइ चाहिँ आउँदै हुनुहुन्छ आमा, तर ओभर गाह्रो भयो यार। झर्ना चाहिँ तपाईँको बेस क्याम्पदेखि चाहिँ तलतिर आउँदाखेरि चाहिँ टाइम लाग्दैन रहेछ होइन। अनि ठिक्क ठिक्क छ बाटो पनि, ओह्रालो सकेसम्म लगभग लगभग ओह्रालो नै छ बाटो चाहिँ है। अनि तपाईँको तिलिचो लेकबाट चाहिँ यहाँ बेस क्याम्पसम्म पनि ओह्रालो त ओह्रालो नै हो, तर अप्ठ्यारो हुँदो रहेछ क्या है। मेन त त्यहाँ हाई अल्टिट्युड भएर अलिकति गाह्रो हुँदो रहेछ हिँड्नलाई, सास फुल्ने, सास फेर्न गाह्रो हुने टाइपको हुन्छ नि त। सो ठिक छ, केही छैन। अब चाहिँ हामी यहाँ आइपुग्यौँ। अब टक्क होटलमा गएर बाइक राखेको ठाउँबाट बाइक हेलमेट लिने अनि हिँडिहाल्ने हो क्या है। सो अब चाहिँ त्यहाँ नजिक गएर भेटौँ है। सो हेर्न सक्नुहुन्छ हामी चाहिँ ठ्याक्क आफ्नो बाइक राखेको ठाउँमा पनि आइपुग्यौँ। दामी ल। हाम्रो एमटी यहाँ रहेछ, एफजी यहाँ रहेछ, टक्क सही। सो अब चाहिँ यहाँबाट चाहिँ हामी निस्किन्छौँ बाइक हेलमेट सेलमेट लिएर होइन। अनि यस्तो हुँदो रहेछ यतातिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ तलतिर बाइक छोड्यो भने चाहिँ त्यतिर कन्ट्याक्ट हुँदो रहेछ क्या माथितिर होटलमा। अनि कन्ट्याक्टमा गयो भने चाहिँ सजिलो हुन्छ है, आफूलाई पनि सजिलो होइन, अनि यिनीहरूलाई पनि सजिलो हुन्छ, ग्राहक यहीँबाट पायो नि त यिनीहरूले मेन कुरो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मेन त बाइक पार्कको चार्ज लाग्दैन अरे, नभए चाहिँ चार्ज लाग्नु जान्छ अरे पर बाइक 200 रुपियाँ।
ठिक छ ल, दामी। सही हो दाइ। ए हाम्रो हेलमेट
यो हो, यो हो,
एउटा ब्ल्याक कलरको अनि एउटा रोयलको त्यो छ एमटी।
यो हेर्नु, यो
यही हो दाइ। दाइ के अरे यहाँबाट अब ब्लु लेकतिर पुगिन्छ होला त?
यहाँ छ नि,
पुग्छ?
ब्लु लेक सबै बाटोमै छ नि।
बस्ने उता त्यो ठाउँ छ कि छैन? के अरे उ त्यो बस्ने ठाउँ
ब्लु लेक पनि छ, ग्रिन लेक पनि छ।
ग्रिन लेक त भ्याइसक्यो, अब ब्लु।
त्यसो ब्लु लेकमा त्यो ब्लु लेकको ब्लु मोटेल भन्ने होटल छ नि, त्यहाँ एउटा मात्रै छ ब्लु मोटेल भनेर, त्यहाँ होटल गर्नु न, त्यहाँदेखि ब्लु लेक त्यहाँ दुइटा लेक पनि छ, त्यहाँ घुम्नु ठाउँ छ।
ब्लु लेक छ त। बाटोमा एउटा त होटल छ त्यहाँ, ठुलो होटल छ, पछाडि जाउँ खोजेर त्यहाँ बस्नु।
ए नभए मनाङमा बसौँ कि डाइरेक्ट ब्लु लेकमै बसौँ भन्ने सोचिरहेको छु क्या।
ब्लु लेकै राम्रो चिज ठाउँ हो।
पिस ठाउँ है।
यहाँबाट यसो गर न, यहाँबाट सिधा ब्लु लेक जाऊ, होटल हेर, मन परेन भने फेरि फर्केर मनाङ त नजिकै त हो नि।
हजुर। ए ल
कि
तर त्यो मनपर्छ
हस् ल।
जाँदाखेरि मनाङ सिधै त जानु।
तिमीलाई ब्लु लेक होटल राम्रो छ नयाँ, अझै भाइरल छ त्यो पनि।
हजुर ल ल हस् हस् धन्यवाद। सो ब्लु लेकमा पनि बस्ने ठाउँ छ अरे एउटा, ब्लु लेक पनि राम्रो छ अरे ठाउँ बस्नलाई, पिस छ अरे दामी। सो अब चाहिँ ब्लु लेकतिर गएर बसौँ कि के गरौँ भयो क्या, अब कन्फ्युजन। सकेसम्म ब्लु लेकतिर गएर बस्नु पर्ला जस्तो छ। सही होला। सो अब चाहिँ डाइरेक्ट हेलमेटमा उ त्यो गरेर भेटौँ है। सही होला। सो अब चाहिँ हामी खाङसारबाट पनि निस्किन लाग्छौँ, अब मनाङतिर गएर भेटौँ है। दामी। अब अल्पाइनमा गएर सामान हेरौँ के कसो हुन्छ, सामान लिने नभए चाहिँ अल्पाइनमै गएर बस्ने हो क्या, ठ्याक्क त्यो होटलमै गएर बस्ने टक्क लाएर। ओए आँखा खायो आँखा खायो। सो वाटर क्रसिङ फेरि पनि हामी यहाँ मनाङ अब छिर्न लाग्छौँ है। यहाँबाट तपाईँको इन्ट्री गर्ने हुन्छ नि त। अनि त्यसपछि अब होटल जाने, हामीले राखेको ब्याग के गर्ने नगर्ने, लिने कि अब यहीँ बसौँ के गरौँ है। त्यहाँ पुगौँ अनि के हुन्छ कसो हुन्छ गर्नु पऱ्यो है। दामी। अब अहिले निस्केर पनि तलतिर धेरै तल त पुग्न गाह्रो पर्ला जस्तो छ, नभए त बरु भोलि बिहानै निस्किने, ब्लु लेक पनि भ्याइदिने, अनि त्यसपछि तपाईँको ब्लु लेक सुलु लेक भ्याउँदै गर्दै सबै काठमाडौँतिर पनि लाग्ने क्या भोलि नै। सही हो दामी। सो फेरि पनि हामी अल्पाइन होम्स आइपुग्यौँ है, हेर्न सक्नुहुन्छ अगाडि चाहिँ दामी। ल सही हो। हेर्नु हेर्नु हेर्नु। सो हामी चाहिँ अब ठ्याक्क फाइनली अब मनाङबाट पनि निस्किन लाग्छौँ है, हेर्न सक्नुहुन्छ। अब हामी ब्लु लेक चाहिँ जान लाग्छौँ खासमा, हामीले राखेको सामान पनि लिइसक्यौँ है। अनि अब चाहिँ हामी ब्लु लेक जाने हो मेन कुरो। अब ब्लु लेकमा चाहिँ यस्तो हो अरे, नयाँ नयाँ खोलेको छ अरे त्यहाँ चाहिँ एउटा होटेल होइन, अनि अलिकति भाइरल टाइपकै छ। अब हामी यहाँ मनाङमा पनि भाइरलमै बसेको हो कि खासमा त्यो अल्पाइन होम्स भन्ने है। अनि त्यहाँ पनि भाइरल त भाइरल नै छ अरे, एउटा मात्र छ अरे त्यहाँ, अब रुम छ कि छैन भनेर भन्नुभयो होइन अल्पाइन होम्सको मान्छेले। सो अब हेरौँ त्यहाँ के हुन्छ कसो हुन्छ, नभए त तपाईँको त्यो ब्लु लेक भिजिट गर्ने, एकछिन यसो फोटोसोटो खिच्ने, अनि त्यहाँबाट निस्केर तपाईँको हामी यतातिर जाने हो क्या, डुम्रे कि के भन्ने ठाउँ छ होइन, डुम्रे कि के भन्ने ठाउँतिर कि त तपाईँको चामेतिर पुगिदिन्छ मलाई यार। सही हो ल दामी। मेरो ग्लोभ्स चाहिँ त्यो उत्योमा छ क्या, झोलामा छ क्या होइन, अनि झोला बाँधिसक्यो मुला, अब निकालौँ भने पनि कसरी निकालौँ भयो क्या।
अब फेरि त्यहाँ ब्लु लेक चाहिँ पहिला जाउँ, ब्लु लेकतिर पुगेर अनि झोला खोलेर ग्लोभ्स निकाल्नु पऱ्यो यार। हात त चिसो हुन थालिसक्यो, अनि लास्ट चिसो हुँदो रहेछ हात त। ए सो यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि डेन्जरस ठाउँ आइपुगेँ है। आमा सही होला बाटो त। ओइ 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 ओइ, कडा कडा कडा। हेर्न सक्नुहुन्छ काठको पुल है, काठको पुल। हामी यहाँबाट तपाईँको ब्लु लेकतिर जान लाग्छौँ है। दामीलाई हेर्न सक्नुहुन्छ। सही होला कडा। सो ब्लु लेक यही अगाडिको लेक हो क्या हो यार? हो कि जस्तो नि छ, हो नि। ओए ल सही हो, दामी ल। यही नै हो ब्लु लेक भनेको। कडा कडा। ए दामी। यतातिरको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। यतातिर सबै स्याउ फार्मिङको लागि हो क्या होला क्या है। यो चाहिँ तपाईँको भयो लेक। अनि त्यहाँनिर चाहिँ एउटा उ त्यो रहेछ होटेल। सो यही नै हो यार लेक त। सो ब्लु लेक भनेको चाहिँ यही नै हो, यहाँ हेर्न सक्नुहुन्छ। अनि अगाडि तपाईँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, दामी छ क्या, मस्त हिमालको भ्यू है। सही हो। सो अब हामी यहाँ धेरै बेर नकुरौँ, अब डाइरेक्ट चामेतिर पुगेर बस्नुपर्ने हुन्छ क्या चामेतिर। अनि त्यही भएर चाहिँ अलिकति रसमै जाने विचार छौँ हाम्रो, विचार गरेछ हामीले है। दामी ल दामी हेर्न सक्नुहुन्छ पारिपट्टि चाहिँ झरना है। ओए कस्तो मजाको, सही ल। सो हामी चाहिँ पिसाङ कटेर पनि तलतिर आइपुग्यौँ है। हामी चाहिँ सक्दो चामेसम्म पुग्ने प्रयास गर्छौँ। चामेमा बस्ने विचार गरेछौँ क्या हामीले। अब माथितिर बस्नै गाह्रो भयो क्या, मेन त दाइलाई अलिकति अप्ठ्यारो हुने भएछ के अरे माथितिर। अनि त्यही भएर हामी डाइरेक्ट चामेमा गएर बस्छौँ अब। अनि त्यसपछि भोलि डाइरेक्ट काठमाडौँ। सही होला। सो अब चाहिँ डेन्जरस बाटोवाला ठाउँ चाहिँ आइपुग्नै लाग्छौँ हामी है। दुईजना मात्रै छौँ, दुईजना दाजुभाइ, एउटा एमटी एउटा FG25। दामी। सो हामी चाहिँ यहाँ तपाईँको चामे भन्ने ठाउँ पनि होटलमा आइपुग्यौँ है। ए सही होला।
के अरे नयाँ चाहिँ लायो, पुरानो चाहिँ बिग्रियो कि। खानाको चाहिँ भनिहाल्ने, खाना कुन खाने हो?
हुन्छ दाइ,
भेजिटेबल खाने कि कुन सादा कि?